गरिब दुखी जनताको सबै पीडा बुझी हिमाल पहाड तराईका प्रतिभाको खोजी बाटो बिराई हिँडेकालाई सँगै हिँडाउने, लुकेका ती प्रतिभालाई संसार चिनाउने। नब इन्द्रेणी, नब इन्द्रेणी।
हे कस्तो कुरा रहेछौ क्या फेरेको, रहेछौ क्या फेरेको, केटी हेर मलाई के हेरेको, माया पानको पात।
हे यहाँ सबजना रमिते हेरेको, रमिते हेरेको, केटीलाई होइन हजुरलाई हेरेको, माया पानको।
यसरी हराएका छन् र यसरी हरिएका छन्। यी आवाजहरूले तपाईहरूले गाउँठाउँमा स्थानीय सरकार सम्पूर्णले आज जुन तरिकाले यो कार्यक्रम आयोजना र यहाँसम्म निम्तो गराइदिने हुने हाम्रा यस पाँच ताली पिट्दिनु होला सबैले एकचोटि ताली है। ल राम्रोसँग पढ्ने अनि त्यसपछि गएर राम्रोसँग नाच्ने है। सुन
अग्रजलाई सम्मान, नयाँलाई प्रोत्साहन, गाउँ गाउँमा लुकेका प्रतिभाहरूलाई खोजी गरी देश तथा विदेशमा चिनाउने हाम्रो अभियान कार्यक्रम नव इन्द्रेणी प्रत्येक हप्ताको शनिबार र मंगलबार बिहान 8:30 बजेदेखि 9 बजेसम्म र राति 9:30 बजेदेखि 10 बजेसम्म मात्र सत्य तथ्य एचडीमा हेर्न नभुल्नुहोला है।
हे गोर्खा मनका मना ए झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना, यति आदि गीतहरू पछाडि बाँकी नै छन्। त्योभन्दा पहिला म फेरि पनि तपाईँहरूको माझमा यहाँकै प्रतिभालाई निभाउन अगाडि बोलाउन चाहन्छु। वार्ड नम्बर 2 बाट हाम्रो बहिनीलाई हामी अस्तिको प्रोग्राममा पनि उहाँलाई समावेश गरेका छौँ। एकचोटि जोरदार ताली फेरि भेटिदिनु है, कस्तो लागिरहेछ? पक्कै पनि तपाईँहरूको आजको यो रमाइलोलाई अझै रमाइलो गराउने प्रयास गरिरहेका छौँ। यति बेला भने म अर्को प्रस्तुति तपाईँहरूको माझमा रुकुमै कोटा नै रहेछ यहाँ पनि। म पुनम विक, त्यसै गरी सीता खड्का, अस्मिता दर्जी तीनजना संयुक्त भन्नुभएको छ कि उहाँहरू तिनैजनालाई अगाडि बोलाउन चाहन्छु। एकचोटि जोरदार ताली। हजुरको नाम सुजाता दाहाल मैले सुनिसकेँ। अनि हजुर कुन स्कुलमा पढ्नुहुन्छ? कतिमा पढ्नुहुन्छ? 9मा पढ्नुहुन्छ। गीत गाउन रहर मात्रै आज गरे हो कि गायिका बन्ने चाहना हो? लाज मान्नु भयो? को आउनु भएको छ यहाँ? कोही पनि आउनु भएको छैन होइन? ल लाज नमानिकन एकचोटि बहिनीको लागि जोरदार ताली पिटिदिनुहोस् त। कुन भाका गाउने?
तिमी पारी म छुवारी भेट्ने मन तर सो गरौँ तिमी पारी म छुवारी भेट्ने मन तर कसो गरौँ झरी पर्यो बान पर्यो खोला तरौँ कसरी तिमी पारी म छुवारी भेट्ने मन तर कसो गर्ने। Thank you.
वाह वाह, छोटो मिठो गीत कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ होइन? बत्ती नगएसम्म, बत्तीले साथ दिएसम्म हामी रमाइलो छौँ। त्यसपछि तपाईँहरूले हामीलाई कुरो गर्न दिनुपर्छ, एकैछिनपछि हामी कुरा गरेर निस्किन सक्छौँ, किनभने बत्ती गइदियो भने चाहिँ सबै सकियो।
कस्तो कुरा रहेछौ क्या फेरेको, रहेछौ क्या फेरेको, केटी हेर मलाई के हेरेको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्ली सालाला, ए रहेछौ के फेरेको, रहेछौ के फेरेको, ए केटी हेर मलाई के हेरेको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्ली सालाला, है है माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्ली सालाला।
हे यहाँ सब बजार रमिते हेरेको, रमिते हेरेको, केटीलाई होइन हजुरलाई हेरेको, माया पानको मायालुलाई सम्झिन्छु दिनको रात, मर्साङ्ली सलाला। रमिते हेरेको, रमिते हेरेको, केटी होइन हजुरलाई हेरेको, माया पानको मायालुलाई सम्झन्छु दिनको रात, मर्साङ्ली सलाला। मायालुलाई सम्झन्छु दिनको रात, मर्साङ्ली सलाला।
तपाईँको वडामा 3-4 वटा, 4-5 वटा, 6-7 वटा स्कुलहरू छन् भने सकेसम्म सबै स्कुलहरूमा चाहिँ सङ्गीत क्लास सञ्चालन गर्न नसके पनि एक वर्षमा अलिकति रकम छुट्याएर 2-3 महिना मात्रै सङ्गीत क्लास सञ्चालन गर्नुभयो भने तपाईँका नानी बाबुहरूले काठमाडौँ गएर हराउनु पर्दैन। यहाँबाट पैसा ऋण मागेर गीत रेकर्ड गर्न जान पर्दैन, हो कि नै? हो भने एकचोटि जोरदार ताली सबैजनाले। यति बेला भने म मेरो हातमा एउटा सहयोगी मनको इन्द्रकला राईबाट रु 2000 सहयोग प्रदान भएको छ कार्यक्रमको लागि। जोरदार ताली एकचोटि सबैजनाले हाम्रो इन्द्रकला राईज्यूलाई। हाम्रो आजको कुम्मायक गाउँपालिका वार्ड नम्बर 1 को कावा अध्यक्ष पनि हुनुहुन्छ उहाँ, आफैमा पनि एकदमै समाजसेवी, आफै जनप्रतिनिधि त हुनु नै हुनुहुन्छ, त्यसैमा पनि समाजसेवी। हेर्नुहोस् त यो आजको यो रमाइलो यात्रामा, रमाइलो कार्यक्रममा दुखी पीडितहरूलाई जुन सहयोग गर्नुभएको छ, एकचोटि उहाँको लागि जोरदार ताली सबैजनाले। ताली भनेपछि ताली पठाइ बजाइदिनु होला। तालीले लैजाने केही छैन। ताली एउटा कुरामा मलाई ताली ताली भन्दै भन्दा अर्को कुरा ठ्याक्कै झन् ध्यान आयो। हेर्नुहोस् है, नेताजीहरूलाई मनपर्ने जतिसुकै भए पनि गाली है त, हो कि होइन? हो भन्नु होला है, नभए पनि हो भन्नु होला। नेताजीहरूलाई मनपर्ने गाली, भिनाजुहरूलाई के मनपर्छ? ए साली भनेर सबैलाई थाहा रहेछ, फेरि अघिसम्म भनेन कसैले। भिनाजुहरूलाई के मनपर्छ अरे? साली। भिनाजुहरूलाई मनपर्ने साली, कलाकारहरूलाई मनपर्ने के त? ताली। त्यही भएर ताली एकचोटि पठाइदिनुहोस्, जे होला होला। लिम्बू धान नाच तपाईँहरूको माझमा प्रस्तुत हुँदैछ। टिमलाई अगाडि बोलाउन चाहन्छु। तपाईँहरू केटाको टिम सबै नान्नुपर्छ भन्नुहुन्थ्यो, त कस्तो नान्ने हामीलाई थाहा छैन, तैपनि अहिलेको लागि अगाडि बोलाउन चाहन्छु म हाम्रो तेसु चेन्जुङ, त्यसै गरी विपना चेन्जुङ, त्यसपछि विनिता चेन्जुङ, त्यसपछि सुशीला हाङदिम्बे, सुन्दरी शेर्मा, उमा चामलिङ राई मेरो दिदी, त्यसै गरी लगायत सदस्य सबैजना साथीहरू हुनुभएको छ। एकचोटि जोरदार ताली, सबैजनाले ताली पिट्दिनु होला खै त।
सम्पूर्ण नव इन्द्रेणी टिम र यहाँ उपस्थित वडाध्यक्षज्यू लगायत यहाँ अतिथिज्यू र यहाँ हुनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, आज हामी यहाँ नव इन्द्रेणी कार्यक्रममा एउटा आफ्नो यहाँ कुम्मायको लिम्बू धाननाचको यहाँ प्रस्तुति देखाउन पाउँदा एकदमै खुसी छौँ र हामी छोटो लिम्बू पालाम गाएर तपाईहरूलाई मनोरञ्जन दिलाउनेछौँ।
तिनीहरूलाई यता जाने भन त, त्यहाँ गएर यता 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 जाऊ भन, जाऊ भन त, भन जाऊ न, त्यहीँ जाऊ न। तिनटालाई उठाएर उता पठाऊ। कहाँ? यता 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 निस्क्यो, यता यता निस्क्यौ न, तिमी पनि निस्क्यौ,
सम्पूर्ण दर्शकज्यूहरू हेरेर मनोरञ्जन गरिदिनु हुनको लागि हार्दिक अनुरोध।
यता निस्क्यौ न।
यसरी हराएका छन् र यसरी हरिएका छन्। यी आवाजहरूले तपाईहरूले गाउँठाउँमा स्थानीय सरकार सम्पूर्णले आज जुन तरिकाले यो कार्यक्रम आयोजना र यहाँसम्म निम्तो गराइदिने हुने हाम्रा यस पाँचथर कुम्मायक गाउँपालिकाका सम्पूर्ण हाम्रा अध्यक्षज्यू, उपाध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू सबैजनालाई एकमुष्ट म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जोरदार ताली पिटेर स्वागत सम्मान टक्राउन चाहन्छु। विशेष धन्यवाद दिन चाहन्छु वार्ड नम्बर 5 लाई। आज सायद उहाँको काम अन्यत्र पनि थियो होला, अन्यत्र अध्यक्षज्यूको भए जस्तै उहाँ बिहानदेखि नै कार्यक्रमलाई आत्मसात गरेर यहाँ बस्दिनु भएको छ, धन्यवाद दिन चाहन्छु। र मेन यो माया र एउटा सहकार्यको लागि हाम्रो वडाबाट आजको काबा अध्यक्षज्यू आउनु भएको छ, हाम्रो आदरणीय दिजु एकदमै मनदेखि नै आफ्नो व्यक्तिगत तर्फबाट केही सहयोग पनि गर्नुभएको छ, दिजुलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो वार्ड नम्बर 1 र 5 को अर्थात् पालिका स्तरीय कार्यक्रम भव्य र सभ्य रूपमा सफल पारिदिनु हुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म हृदयदेखि नै जोरदार ताली पिटेर अनि स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। यति बेला भने म हाम्रो सागर चेम्जोङलाई म अगाडि बोलाउन चाहन्छु र त्योभन्दा पहिला मनिषा लिम्बू बहिनीलाई अगाडि बोलाउन चाहन्छु र यो सहयोग लिइदिनको लागि अनुरोध गर्न चाहन्छु। एक कट्ठा चामल, त्यसै गरी 2 पोका तेल र 1 पोका नुन दिदिनको लागि म हाम्रो दिदीलाई सहयोग गरिदिनु पनि भन्न चाहन्छु र दिनको लागि आजका सभाध्यक्षलाई अनुरोध गर्न चाहन्छु र प्रमुख अतिथिज्यूलाई चाहिँ खाता उडाइदिनु अनुरोध गर्न चाहन्छु। सम्मान पत्र दिदिनको लागि म आजका वार्ड नम्बर 1 का काबा अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। एकचोटि सबैजना यो लिइदिनको लागि अनुरोध गर्न चाहे हाम्रो बहिनीलाई हामीले यो सहयोग यो आजको कार्यक्रमको सहयोग यहाँबाट एकदमै मिठो भाका गाउनु भएको छ। वार्ड नम्बर 2 बाट हाम्रो आदरणीय यहाँ को हुनुहुन्छ अर्को आइदिनु न, खै यो लगिदिनु त, यो लगिदिनु, यसलाई उता टिको खाताबाट टिको लगाइदिनु, ल अगाडिबाट ल लगिदिनु उता त्यो उता ल यो दिदिनु न, अर्को लगिदिनु न उतातिर, लगिदिनु ल ल ल ल। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है बहिनीलाई। एकचोटि सबैजनाले ताली पिटिदिनु होला, जोरदार ताली बहिनीको लागि। सहयोग यो ठाउँमा हामी पुर्याउनेछौँ हाम्रो आदरणीय दिजूहरू मार्फत। एकचोटि जोरदार ताली। एक पोका चामल, त्यसपछि गएर 2 पोका तेल, 2 साबुन, 1 केजी चिनी र 1 पोका नुन, रु 2000 नगद सबैको रहोस्। एकचोटि खाता लगाइदिनु होला उहाँलाई। र अर्को कुरा चाहिँ नआत्तिनु होला आमा, अप्ठ्यारो केही नमान्नु होला, हामी तपाईँको साथमा छौँ। र अर्को यता सुन्नुहोस् त, सुन्नु भएको छैन मेरो कुरा? टेन्सन केही तनाव नलिनु होला। तपाईँको यो समस्या छ नि, हामी घरमै गएर हेरेर आएका छौँ। यस्तै मनहरूले सहयोग गर्नुभयो भने फेरि हजुरको घरमा आउँछौँ हामी। यहाँ हाम्रो स्थानीय सरकारलाई पनि भन्छौँ तपाईँको घर राम्रो बनाइदिनु पर्छ भनेर है। हुन्छ, खुसी हुनुहुन्छ कि नै?
हुन्छ।
खुसी हुनुहुन्छ? ल यसलाई रखेर अरू यताउता केही जाँड रक्सी खाने त्यस्तो काम नगर्नु होला नि, त्यो नखानु होला, पाप लाग्छ है। ताली पिटिदिनु होला सबैले एकचोटि ताली है। ल राम्रोसँग पढ्ने अनि त्यसपछि गएर राम्रोसँग नाच्ने है। सुन, अनि के भन्न चाहन्छौ आज यो नवइन्द्रेणी कार्यक्रमलाई? अनि बुवा मम्मी हुनुहुन्छ कि नै घरमा?
बुवा मम्मी घरमा हुनुहुन्छ।
यहाँ कोसँग आएको?
म बाबासँग आएको।
तिम्रो बाबाको नम्बर हामी लिन्छौँ है। अनि त्यसपछि तिमीलाई तिम्रो इक्जाम सकिसकेपछि अनि काठमाडौँ बोलाउनु पर्यो भने बोलाउँछौँ है त। ल बहिनीलाई जोरदार ताली एकचोटि सबैजनाले युविका लागि धन्यवाद। हाम्रो यस्तै अभिभावकहरू हुनुपर्छ, किनभने हाम्रो बालबच्चाहरू कतिपय धेरै सम्भावना बोकेका छन्, ती अभिभावकहरूलाई थाहै नभएर हुन सक्छ। यति बेला पनि म हाम्रो आदरणीय व्यक्तित्व अहिलेसम्म हामीलाई खानपिन व्यवस्थापनमा धेरै सहयोग गर्नुभएको छ, उहाँलाई सम्मान गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु आजका प्रमुख अतिथि सभाध्यक्षज्यूलाई। र रु 2105 रुपियाँ चाहिँ हामीलाई सहयोग प्रदान गर्नुभएको छ। एकदमै जोरदार ताली पिटेर स्वागत अनि सम्मान व्यक्त गर्नुहुन्छ सिमरिक होटलको प्रमुख हुनुहुन्छ, प्रोप्राइटर उहाँ। एकचोटि जोरदार ताली सबैले खै सिमरिक होटलको लागि। ल धेरै धेरै धन्यवाद, हामीलाई धेरै धेरै यहाँ यसरी सहयोग गरिदिनु भएको छ, यो एकदमै माया। हामीलाई सहयोग गरेका सहयोगी मनहरूको सम्मान पत्र वाचन गर्न चाहन्छु। यहाँ हुनुहुन्छ भने तपाईँहरू आएर लिइदिनु होला। यति बेला पाँचथर जिल्ला कुम्मायक गाउँपालिका वार्ड नम्बर 1 बस्ने श्री डट डट नाममा लेखा छैन बिचमा, तपाईँहरू नाम भर्नु होला भन्न चाहन्छु। छोरा तपाईँ श्री इन्द्रकला राई ज्यूबाट रु 2000 हामीलाई सहयोग भएको छ। एकचोटि जोरदार तालीका साथ उहाँलाई सम्मान पत्र अगाडि बुझिन अनुरोध गर्न चाहन्छु। यो खाता उडाएर सम्मान गरिदिनु होला। एकचोटि जोरदार ताली सबैजनाले, ल सबैले ताली पिटिदिनु होला। त्यसै गरी पाँचथर कुम्मायक गाउँपालिका वार्ड नम्बर 1 मा हामीलाई रु 3000 सहयोग गर्नुभएको छ। पाँचथर कुम्मायक गाउँपालिका वार्ड नम्बर 1 बाट गजेन्द्र लाउतीबाट रु 3000 सहयोग भएको छ। मैले फेरि पनि भने उहाँलाई यो सम्मान पत्र लिइदिन अनुरोध गर्न चाहन्छु। जोरदार ताली पिटेर कता हुनुहुन्छ? यो सहयोग, यो सम्मान पत्र लिइदिन अनुरोध गर्न चाहेँ। धेरै धेरै धन्यवाद हजुरलाई, धेरै माया गर्नुभएको छ उहाँ हाम्रो दिदी भेनाले एकदमै यहाँ आएको बेलामा हामीलाई धेरै सपोर्ट गर्नुभएको छ। जोरदार ताली सबैले। त्यसै गरी अर्को म सम्मान पत्र तपाईँहरूको माझमा बोलाउन चाहन्छु। हामीलाई रु 2000 सहयोग गर्नुभएको छ यो कार्यक्रममा पाँचथर कुम्मायक गाउँपालिका वार्ड नम्बर 1 बाट सुशीला लावतीले, उहाँलाई पनि अगाडि बोलाउन चाहन्छु म यो सम्मान पत्रको लागि। यताबाट यता यता। त्यसै गरी अर्को सहयोग छ मेरो हातमा, रु 2000 सहयोग गर्नुभएको छ पाँचथर कुम्मायक गाउँपालिका वार्ड नम्बर 1 बाट मेखानी लावतीले रु 2000, उहाँलाई पनि सम्मान पत्र लिइदिन अनुरोध गर्न चाहन्छु। सबैले ताली पिट्दिनु है, ताली सबैले थोरै भए पनि ताली पिटिदिनु होला, किनभने यो सम्मान हो। यो रहेको छ पाँचथर कुम्मायक गाउँपालिका वार्ड नम्बर 1 बाट कार्यपालिका सदस्य आदरणीय दिजु लक्ष्मी त्रिखर्तीलाई जोरदार ताली एकचोटि उहाँको लागि सबैजनाले। पक्कै पनि यस्तै मायालु मन हुनुपर्छ, सबै ठाउँमा सम्मान गर्ने। एकदमै धेरै धेरै धन्यवाद दिने उहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। यस्तै कार्यक्रमहरू, यस्तै कलाकारिताको पहिचान र लुकेका प्रतिभाहरूको खोजी गर्ने कार्यक्रममा उहाँको अग्रजता सधैँभर रहिरहोस् सदस्यज्यू भन्न चाहन्छु। अब प्रमुख अतिथिज्यूलाई चाहिँ यो खाता उडाइदिन अनुरोध गर्न चाहेँ। त्यो सँगसँगै सम्मान पत्र लिइदिनुको लागि आजका सभाध्यक्षज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। आदरणीय दाजु निर्मल राज घिमिरेज्यूलाई जोरदार ताली पिटेर स्वागत अनि सम्मान। एकदमै धेरै धेरै धन्यवाद हजुरलाई यो कार्यक्रमको लागि, एकदमै खुसी लाग्यो। जोरदार ताली सबैजनाले, सबैले जोरदार ताली पिटिदिनु होला। एकचोटि जोरदार ताली पिटौँ। एकदमै मैले त यहाँ राजेश पाल दाई चाहिँ भेटे जस्तो भयो, एकदमै जोरदार ताली भाइलाई है त। उहाँको भविष्य सुरक्षित छ, एकदम सुनौलो छ, सबैले साथ र सहयोग दिनु होला, किनभने यो यहाँ धेरै प्रतिभाहरू मैले देखेको छु, यस्तो सम्भावना बोकेको प्रतिभा। अहिलेको लागि पनि उमा चामलिङ राई दिजूलाई म अगाडि बोलाउन चाहन्छु सम्मान पत्र लिइदिनुको लागि। हामीलाई कार्यक्रममा त सहयोग गर्नुभएकै छ भने उहाँ आफै पनि नवइन्द्रेणी कार्यक्रमको एउटा सदस्य, त्यसै गरी आज हाम्रो नवइन्द्रेणी कार्यक्रममा सदस्य बन्नुहुने सुशीला दिदी, त्यसै गरी हाम्रो उमा दिदी, त्यसै गरी हाम्रो आदरणीय दिजु लक्ष्मी दिजूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। रमाइलो बसाई कार्यक्रमबाट म आफू उज्जवल पर्ने र कार्यक्रम समापनतर्फ लैजानको लागि पुनः फेरि यो माइक्रोफोन आदरणीय सरलाई अर्थात् वार्ड नम्बर 5 का वडा सचिव आदरणीय व्यक्तित्व केस चेम्जोङजीलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म पनि उज्जवल बन्न चाहन्छु। हस्त नमस्ते, बाई बाई।
हस्त धन्यवाद छ सर। नवइन्द्रेणी फाउन्डेसनका संस्थापक श्री रामजी लम्साल सरलाई उहाँले आजको करिब करिबन 5 घन्टाको समय चाहिँ काठमाडौँबाट आएर यस पाँचथरको एउटा ग्रामीण भेग कुम्मायक गाउँपालिकामा आएर यो कुम्मायक गाउँपालिकामा रहेका नवप्रतिभा तथा अग्रजहरूलाई आफ्नो एउटा नयाँ प्लेटफर्म दिएर उहाँलाई र बिचबिचमा हामीलाई मनोरञ्जन इन्टरटेनमेन्ट दिएर उहाँले यो कार्यक्रमलाई अत्यन्त सुन्दर रूपमा चाहिँ यो कार्यक्रमलाई अन्त्यतिर ल्याउनु भएको छ। यो जुन हामीलाई मनोरञ्जनको साथ कार्यक्रमलाई एउटा सुवर्ण रूपमा रूपान्तरण गर्दै कार्यक्रमलाई यो सम्म ल्याइदिनु भएकोमा म सम्पूर्ण श्री नव इन्द्रेणी फाउन्डेसनका सम्पूर्ण कलाकार तथा स्टाफ साथीहरूलाई म हार्दिक नमन भन्न चाहन्छु। पक्कै पनि कुम्मायक गाउँपालिकाको यो नवप्रतिभाहरूलाई चाहिँ खोज्नुपर्छ, जसको लागि चाहिँ एउटा प्लेटफर्मको खोजीमा थियो, जुन प्लेटफर्मको लागि खोजीको क्रममा चाहिँ नव इन्द्रेणी फाउन्डेसन बागबजार काठमाडौँसँग चाहिँ सम्झौता भएको थियो र जसको लागि चाहिँ 50-50% साझेदारीमा यो कार्यक्रम सञ्चालन भएको थियो।
कार्यक्रम सञ्चालक कुम्मायक गाउँपालिका 5 नम्बर वडाका वडा सचिव केश सर, आज यो अग्रजलाई सम्मान, नयाँलाई प्रोत्साहन, लुकेको प्रतिभाको खोजी गरी देश विदेशमा चिनाउने हाम्रो अभियान कार्यक्रममा मञ्चमा आसीन प्रमुख अतिथिगणहरू र नव इन्द्रेणी फाउन्डेसन बागबजार काठमाडौँका अध्यक्ष रामजी लम्सालज्यू लगायत सम्पूर्ण कलाकार टोलीहरू र यस कार्यक्रममा उपस्थित सहभागी हुनको लागि आउने अग्रज कलाप्रेमी, नयाँ लुकेको प्रतिभा जो देखाउनको लागि उपस्थित हुने सम्पूर्ण कलाकार टोलीहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, कुम्मायक गाउँपालिकाको आर्थिक सहयोगमा 50% साझेदारीमा यो कार्यक्रम चाहिँ आज क्रमशः वडा नम्बर 2, 3 र 4 हुँदै 5 र 1 को आज कार्यक्रम समापन हुन गइरहेको छ। र यसमा कुम्मायक गाउँपालिकाले कुम्मायक गाउँपालिकाभित्र रहेका अग्रज कलाप्रेमीहरू लुकेको प्रतिभाहरूलाई प्रस्फुटन गर्न र नयाँ प्रतिभाको जगेर्ना गर्नको लागि अथवा उनीहरूलाई प्रोत्साहन गर्नको लागि 2081-82 को कार्यक्रममा समावेश गरेर स्वीकृत कार्यक्रम अन्तर्गत यो कार्यक्रम चाहिँ अब सञ्चालन भएको हो। र यसमा नव इन्द्रेणी फाउन्डेसन बागबजार काठमाडौँले चाहिँ हाम्रो कार्यक्रमलाई सहयोग गर्दै आजबाट यो कार्यक्रम चाहिँ सम्पन्न भएको छ। त्यसैले कुम्मायक गाउँपालिकाभित्र रहेका अग्रज कलाप्रेमीहरू र नयाँ प्रतिभाहरूको खोजी गर्ने कार्य चाहिँ अब यहाँ आएर आज खोज्ने कामहरू सम्पन्न भएको छ। यसलाई यहाँहरूले भेटेको कला, यहाँहरूले भेटेको प्रतिभालाई यतिमै सीमित नराखेर यहाँको कलालाई अथवा यहाँको प्रतिभालाई चाहिँ छनौट गरेर यहाँहरूले यो प्रतिभाको कदर गर्दै सम्बन्धित ठाउँसम्म लगेर यसको उजागर गर्ने अथवा देश विदेशसम्म चिनाउन सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै यहाँ सम्पूर्ण उपस्थित महानुभावहरू र जुन नव इन्द्रेणी फाउन्डेसन सिङ्गो टिमलाई नै धन्यवाद प्रदान गर्दै, धन्यवाद दिँदै आजको यो वडा नम्बर 1 र 5 को संयुक्त अग्रजलाई सम्मान, नयाँहरूलाई प्रोत्साहन गर्ने र यहाँको कला र प्रतिभालाई चाहिँ देश विदेशमा चिनाउने जुन अभियान कुम्मायक गाउँपालिकाको थियो त्यसलाई साथ सपोर्ट गर्नुहुन्छ भन्ने अपेक्षा गर्दै आजको यो कार्यक्रम चाहिँ यहीँ सम्पन्न भएको जानकारी गर्दछु। हवस्, धन्यवाद।